स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, माइग्राम्स बायोमेडिकल, आइएससी, भीएलएन वान स्टप सेन्टरहरू मलेसिया रोजगारीका ढाटहरू हुन्। कुनै एक स्थानबाट कामदार उम्कन नपाओस् भनेर तिनीहरूले रोजगारीमा जानेको पासपोर्ट नै जफत गर्छन्। इमिग्रेसन सेक्युरिटी क्लियरेन्सको नाममा उनीहरूले 3200 रुपियाँ असुल गरिरहेका छन् र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मलेसियामा रोजगारीका लागि जाने कामदारहरूले अहिले नेपालमै आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स चेक गराउनु पर्ने व्यवस्था छ। इमिग्रेसन सेक्युरिटी क्लियरेन्स नगराएमा उनीहरू मलेसिया जान पाउँदैनन् र यही आइएससी गराउने नाममा नेपाली कामदारहरूले अर्को 3200 रुपियाँ खर्च गर्न परिरहेको छ। महाराजगञ्जको निर्मल निवास नजिकै कार्यालय रहेको जीएसजी नाम गरेको कम्पनीले नेपालमा यसको जिम्मा लिएको छ। नेपालमा खडा गरिएको जीएसजी 3 व्यक्तिको नाममा खडा गरिएको छ। पहिलो जी अर्थात् गोविन्द थपलिया, बीचको एस अर्थात् सुरेन्द्र घिमिरे र अन्तिमको जी अर्थात् गोपाल गुरुङ यसका नायक हुन्। र हालसालै राजनीतिक आवरणका एक व्यक्तिलाई इक्विटी अर्थात् सित्तैमा सेयर दिएर सेयर धनी थप गरिएको छ। अहिले महाराजगञ्जबाट सेवा दिइरहेको जीएसजी कम्पनीले आफूलाई मलेसियाकै सरकारकै एक अङ्ग भएको दावी गर्ने गर्दछ। यस कम्पनीले आफ्नो कार्यालयमै मलेसिया सरकारको सम्पत्ति भन्दै अनुमति बिना प्रवेश निषेध रहेको सूचना नै टाँस गरेको छ। जीएसजीले आफू मलेसिया सरकारको एक अङ्ग भएको दावी गरे तापनि मलेसिया सरकारले इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा काम गर्नका लागि भन्दै मलेसियन कम्पनी VFS global र S5 biotech कम्पनीलाई ठेक्का दिएको छ। तर जीएसजी कम्पनीका डाइरेक्टर निशान पन्त भने यो मलेसिया सरकारकै सम्पत्ति हो भनिरहेका छन्।
यसले चाहिँ तपाईँको मलेसियन दूतावास, मलेसिया सरकारको चाहिँ अध्यागमन इमिग्रेसनको चाहिँ काम यसले गर्छ। जस्तो तपाईँको कस्तो भन्नुहुन्छ भने यो खास चाहिँ मलेसियन दूतावासभित्र रहनुपर्ने संस्था हो, हेर्नुहोस् होइन। तर अब मलेसियाको सरकारको नीति जुन चाहिँ आउटसोर्स गर्ने नीति होइन, र अर्को एउटा चाहिँ क्यान्डिडेट स्वयं उपस्थित हुने भएको हुनाले भिडभाड पनि देखिने, अब दूतावासभित्र चाहिँ दिनको 500-700 मान्छे आएर भिडभाड हुने अवस्था भएको हुनाले चाहिँ नि बाहिर तपाईँको चाहिँ जीएसजी सर्भिसलाई चाहिँ यसको चाहिँ अपरेसन व्यवस्थापन हेर्ने जिम्मेवारी दिएको एउटा चाहिँ मलेसियाको कूटनीतिक नियोगको काम गर्ने संस्था हो।
मलेसिया सरकारले आफूलाई खतरा भएको केही देशहरूमा यो प्रणाली लागू गरेको छ र मलेसिया पुग्नु अगावै शंकास्पद व्यक्तिहरूलाई रोक्न मलेसिया सरकारले यो प्रणाली लागू गरेको जीएसजीको दावी छ।
जो मान्छेहरू मलेसिया जान चाहनुहुन्छ उहाँहरूले त्यहाँको इमिग्रेसन चाहिँ क्लियर छ कि छैन, केही प्रब्लम छ कि भन्ने चेक गर्ने एउटा संस्था हो होइन। तपाईँको जस्तो हामीले के गर्छौँ भने हामीले आफैले चेक गर्दैनौँ, क्यान्डिडेटहरू यहाँ आउनुहुन्छ अनि तपाईँको हामीले उहाँहरूको डिटेल जस्तो पासपोर्ट स्क्यान गर्छौँ, फिङ्गरप्रिन्ट लिन्छौँ र फोटो लिएर हामीले तपाईँको मलेसिया इमिग्रेसनमा चाहिँ सबमिट गर्ने काम गर्छौँ। यहाँ हामीले चाहिँ मलेसिया इमिग्रेसनकै सफ्टवेयरदेखि लिएर गएर सबै इक्विपमेन्टहरू युज गरिराखेका छौँ। हेर्नु, यहाँबाट हामीले क्यान्डिडेटको डिटेल मलेसिया इमिग्रेसनमा पठाइसकेपछि तपाईँको त्यहाँ सिस्टम टु सिस्टम म्याच भएर जो मान्छेको क्लियर देखिन्छ उहाँहरूको पास भनेर रिपोर्ट आउँछ, जसको क्लियर देखिँदैन उहाँहरूको फेल, मलेसिया जान नपाउने भनेर रिपोर्ट आउँछ।
अहिले जीएसजी कम्पनीको आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स गराउने भन्दै प्रत्येक कामदारबाट 3200 उठाइरहेको छ, जबकि सन् 2015मा मलेसिया सरकारले आइएससी अनिवार्य गराउँदा यो पैसा रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने उल्लेख भएको थियो। तर नेपालमा भने इमिग्रेसन सेक्युरिटी क्लियरेन्सको पैसा रोजगारदाता कम्पनीले नभएर रोजगारीमा जाने कामदारले नै तिर्नु परिरहेको छ।
अहिलेसम्मको अवस्थामा चाहिँ क्यान्डिडेट आफैले 3200 भ्याटसहितको 3200 है, फेरि हामी भ्याट बिल दिन्छौँ। हामीले क्यान्डिडेटसँग एक रुपियाँ बढी पनि उठाउँदैनौँ, कम पनि उठाउँदैनौँ, जति चाहिँ मलेसिया सरकारले तोकेको छ त्यो मापदण्डमा रहेर चाहिँ हामीले भ्याट बिलसहित 3200, त्यसमा हामीले चाहिँ 13% 368 रुपियाँ नेपाल सरकारलाई जान्छ होइन। त्यसरी चाहिँ गर्ने गर्छौँ, त्यो क्यान्डिडेट आफैले तिर्नुहुन्छ। र अब अहिले भर्खरै आएको अलिकति चर्चामा भर्खर चाहिँ आएको कुरो चाहिँ अब कता कता चाहिँ मलेसियाको चाहिँ रोजगारदाता कम्पनीले बेहोर्ने भन्ने कुरा नै आइरहेछ। अब यो चाहिँ बाँकी भोलिको दिनमा देखिने कुरा। अहिलेसम्म चाहिँ जो विदेश मलेसिया जान चाहने कामदार आफैले बेहोर्नुपर्ने हुन्छ।
मलेसिया सरकारले आफूलाई खतरा भएको केही निश्चित देशमा यो सिस्टम लागू गरेको हो। नेपाल मलेसिया सरकारलाई खतरा भएको वा मलेसिया सरकारले खतरा देखेको देश होइन, तर नेपालमा पनि विभिन्न संस्था र व्यक्तिहरू मिलेर आइएससी लागू गराएको छ। नेपालमै आइएससी गराएपछि मलेसियाको इमिग्रेसनबाट फर्कनु पर्ने समस्या नहुने भनिएको छ। तर पहिले मलेसिया नगएका र नेपालमै गरिएको इमिग्रेसन सेक्युरिटी क्लियरेन्स पास भएकाहरू पनि मलेसियाको इमिग्रेसनबाट फर्किनु परेको छ। उनीहरूलाई इमिग्रेसनबाट फर्काइएको मात्र छैन, इमिग्रेसनको हिरासतमा समेत राखेर मानसिक यातना दिइएको छ।
यहाँ फिङ्गर गरेको थियो, फिङ्गरहरू सरमहरू सबै यताबाट चेकिङ सेकिङ सब चेकिङ भएर गएको। तर मलेसियामा पुगेर त्यसरी ठेस लागेर आउनु पर्यो, मलेसिया पुगेर ठेस लागेर आउनु पर्यो र त्यसमा मात्रै बरु दुःख लाग्यो मलाई।
त्यहाँबाट तपाईँ त्यही मलेसियाको एयरपोर्टबाट तपाईँलाई बाहिर जानै दिएन।
पिटिकै गएन, त्यो थुनेपछि थुनेको घुम्नु त घुम्नै पाएन भनेको, घुम्नै पाएन, राखेपछि राखेको राखेकै। अलिकति अलिकति मलाई घुम्नु खेल्नु पाएको भएदेखि, फोन गर्नु पाएको भएदेखि म मेन पावरलाई फोन गर्थ्यो, आफ्नै मामालाई फोन गर्थेँ, ल मलाई थुने, काम पनि पाएन, काम पनि पुग्नु सकेन, म यसरी दुःख पाएँ भनेर फोन गर्थेँ। चाहे अफिसको मान्छेहरूलाई चाहे मेरो मान्छेहरूलाई फोन गर्थेँ, तर त्यो पनि पाएन, त्यो गर्नु नपाए, त्यो पनि गर्नु पाएन, एक काल फोनै गर्नु नपाइकन नेपाल आउनु पर्यो।
यदि नेपालमै इमिग्रेसन क्लियर थियो भने मलेसियाको इमिग्रेसनबाट किन फर्कनु पर्यो? नेपालमा रहेको जीएसजी नाम गरेको कम्पनीले चलाएको आइएससी मलेसियाको इमिग्रेसनसँग प्रत्यक्ष सम्बन्ध राख्दछ भने किन कुनै एक सोझो नेपाली इमिग्रेसनको हिरासतमा पुग्दा हप्ता दिनसम्म थाहा भएन? जीएसजीका डाइरेक्टर निशान पन्तले सिमेन्ट वा अन्य काम गरेकाले फिङ्गरप्रिन्ट नमिलेको कारण पनि यस्तो हुन सक्ने बताए। यदि त्यस्तो हो भने दुई साता बस्दा पनि फिङ्गरप्रिन्ट नमिल्ने भन्ने त होइन होला। तर पनि आइएससी लागू भएपछि इमिग्रेसनबाट फर्कने कामदारको संख्यामा कमी आएको जीएसजी दावी गर्ने गर्दछ, जुन पत्याउन निकै मुस्किल पर्छ।
यहाँबाट पास भएको क्यान्डिडेट त्यहाँ गएर फर्किने भनेको चाहिँ दुईवटा अवस्था मात्र हेर्नु कि उहाँहरूले आफ्नो राहदानी भिजाएर अथवा च्यातेर जानु पर्यो, त्यो मिसिनमा रिड गर्दैन हेर्नु होइन, त्यो समस्या। अर्को कि तपाईँको जाने बेलामा तपाईँको चाहिँ हार्डवर्कहरू गरेर सिमेन्ट अथवा चाहिँ नि टाइल मार्बल जस्तो यस्तो कामहरू गरेर फिङ्गरको चाहिँ तपाईँको चाहिँ प्रिन्टहरू बिग्रिएको अवस्था, मिसिनले रिड नगर्ने अवस्था होइन, 10वटामा एउटा फिङ्गर पनि रिड भएन भने मात्रै फर्किनुहुन्छ। हिजोको दिनमा जस्तो उहाँ पुगेर चाहिँ यो मान्छे चाहिँ मलेसिया जान चाहिँ आउन चाहिँ इन्ट्री छैन, इमिग्रेसन रोकेको छ भन्ने यसरी फर्किनुहुन्न।
यता वैदेशिक रोजगार व्यवसायीहरूले भने बायोमेट्रिक प्रणालीबाटै कामदारको डाटा र जानकारी तथा फिङ्गरप्रिन्टको लगत सङ्कलन हुने भएकोले फेरि आइएससी भन्ने संस्थाको कुनै काम नभएको दावी गर्ने गर्दछन्। बायोमेडिकल गर्ने स्थानमै पासपोर्टको स्क्यान कपी राख्ने, फोटो लिने र फिङ्गरप्रिन्टको नमुना राख्ने भएकोले फेरि आइएससी भन्ने संस्था खडा गर्नु पैसा लुट्ने माध्यम मात्र भएको दावी गर्छन् वैदेशिक रोजगारी व्यवसायी संघका महासचिव रोहन गुरुङ।
जो व्यक्ति एकचोटि विदेशै गएको छैन, नयाँ एमआरपी पासपोर्ट बनाएर आएछ, विदेश गएकै छैन, त्यो व्यक्ति यहाँ यो आइएससी गर्दा फिङ्गर प्रिन्टमा कसरी फेल हुन्छ त? फेरि कति फेल हुन्छ? 3200 लिनुहुन्छ, फेल गराउनुहुन्छ उहाँले, र 1600 रुपियाँ फेल भएकोलाई रिटर्न गर्नुहुन्छ उहाँले, 1600 रुपियाँ खोल्टीमा हाल्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि विदेशमा एकचोटि नगएको मान्छे कसरी फेल भयो त? र भन्नुको मतलब चाहिँ के भन्दाखेरि स्पष्ट बुझिएको कुरा, एउटा 2-4 लाख रुपियाँ एउटा चाहिँ मेसिन ल्याएर राख्नुभएछ टेबलमा, कोठामा, 3200 रुपियाँ असुल्नुहुन्छ, फिङ्गर प्रिन्ट चाहिँ लिनुहुन्छ, त्यो फिङ्गर प्रिन्ट लिने चाहिँ कनेक्सन मलेसियाको इमिग्रेसनसँग छैन, त्यो एउटा भाँडो मात्रै हो भन्ने कुरा स्पष्ट पुष्टि भइसकेको छ। हामीसँग दस्तावेज प्रमाण छ, हामीसँग सम्बन्धित निकायलाई दिएछौँ, तर कारवाही गर्नुहुन्न भनेको यो ठुलै राजनीतिक पार्टीको शक्ति केन्द्रबाट संरक्षण पाएर नै उहाँहरू खुलेआम गर्नुभएको छ, काम गरिरहेछ।
यसरी बायोमेडिकल गर्दा प्रयोग गरिने फिङ्गरप्रिन्ट, फोटोको नमुना र रेटिनाको नमुना आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा फेरि हुने गर्दछ। तर एउटै प्रयोजन र एउटै कामका लागि दुई स्थानमा बल्छी थापेर नेपाली कामदारहरूबाट पैसा लुटिँदैछ।
यो महाराजगञ्ज स्थित जीएसजी कार्यालयको भवन हो र परिसर हो, जहाँ मलेसिया जाने कामदारहरू बाध्यकारी रूपमा यस कार्यालयमा आउनुपर्छ र उनीहरूले त्यहाँ फिङ्गरप्रिन्ट दिनुपर्छ। फिङ्गरप्रिन्ट दिइसकेपछि इमिग्रेसन सेक्युरिटी क्लियरेन्स अर्थात् आइएससीको नाममा एउटा लेटर जारी हुन्छ र त्यही लेटर लिएर उनीहरू मलेसियाको एम्बेसीमा पुग्छन् र भिजा लगाउन जानुपर्छ। अहिले मलेसिया जाने कामदारले प्रति व्यक्ति 17,600 रुपियाँ विभिन्न शीर्षकमा तिर्नु परेको छ। त्योमध्ये एउटा यो जीएसजी अर्थात् जीएसजी कम्पनीले गर्दै गरेको आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स पनि हो, जसका लागि मलेसिया जाने कामदारले व्यक्तिगत रूपमा 3200 रुपियाँ तिर्नु परेको छ। तर यो पैसा कहाँ जान्छ, कसरी प्रयोग भइरहेको छ र साँच्चै यो मलेसिया एम्बेसीको कार्यक्रम हो, मलेसिया गभर्मेन्टको कार्यक्रम हो कि होइन, वा कुनै यहाँका व्यक्ति विशेषले चलाइरहेका छन्, त्यो पनि अहिलेसम्म तथ्य बाहिर आएको छैन। तर ठुलो पैसाको झल्केल भएको कारणले यसमा धेरैको मिलोमतो भएको आशंका गरिएको छ।
मलेसिया जाने कामदारहरू यसरी एउटै काम वा प्रयोजनका लागि र एकै स्थानबाट हुने काममा पनि दुई वा दुई स्थानभन्दा बढी स्थानमा लगेर पैसा लुटिने गरिएका छन्। तर यसबारे सरकारी निकाय भने कानमा तेल हालेर बसिरहेको छ।
दर्शकवृन्द, कम्तीमा पनि 5 स्थानबाट मलेसिया जाँदा कामदारहरूबाट रकम असुल गरिन्छ र यस बापत प्रति व्यक्ति 17,600 रुपियाँ भन्दा बढी हुन्छ। अनि कसरी यो देशमा फ्री भिसा फ्री टिकट लागू हुन सक्छ? हामी बाँकी सन्दर्भसहित उपस्थित हुनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मलेसिया रोजगारीमा जाँदा कामदारहरूसँग भइरहेको ठगीबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ भीएलएन र वान स्टप सेन्टरले 6000 रुपियाँ असुल गरिरहेको यो सन्दर्भ।
अहिले कुनै कामदारले मलेसिया जान चाह्यो भने ऊ आफै मलेसियाको एम्बेसी जान पाउँदैन, किनभने यहाँ मलेसिया जाने कामदारहरूलाई लुट्न विभिन्न स्थानमा बल्छी थापिएको छ। बल्छी पनि यस्तो कि शिकार पर्ने ग्यारेन्टी भएको। त्यस्तै अर्को बल्छी हो लैनचौरको मेट्रो पार्कमा रहेको भीएलएन नेपाल र वान स्टप सेन्टर। अहिले भीएलएन नेपालका नाममा प्रति व्यक्ति 3200 लिँदै आएको कम्पनीले अहिले यसमा वान स्टेप सेन्टर थप गरेर प्रति व्यक्ति 6000 रुपियाँ असुल गरिरहेको छ। मलेसियाको दूतावासलाई भिसा प्रोसेसिङमा सघाउ गर्ने गरी भीएलएन नेपाल खडा गरिएको थियो। मले भाषामा भिजा लुवर नेगेरा भनेको विदेशी भिसा भन्ने हो। विदेशबाट आउने व्यक्तिहरूलाई यो पद्धति लागू गरिएको थियो, तर अहिले भीएलएन सिस्टम हटिसकेको छ। भीएलएन सिस्टम हटिसके पनि नेपालमा भने अहिले पनि भीएलएन नेपालकै नाममा बिल काटिन्छ र प्रति व्यक्ति 6000 रुपियाँ असुल गर्ने गरिन्छ। यो बिल भीएलएन नेपालको नामबाट जारी भएको बिल हो, जहाँ भीएलएन चार्ज भनेर कर बाहेक 2831 रुपियाँ 86 पैसा लिएको छ। यसमा कर जोड्दा 3200 हुन जान्छ। त्यसैगरी भीएलएन नेपालकै यही बिलमा अन्य शुल्क भनिएको स्थानमा ओएससी अर्थात् वान स्टेप सेन्टरको शुल्क भनेर कर बाहेक 2477 रुपियाँ 88 पैसा पनि लिएको छ, जसमा 13% भ्याट जोड्दा 2800 पुग्ने गर्दछ। यसरी दुई शीर्षकमा भीएलएन नेपाल नामक कम्पनीले प्रति कामदार 6000 रुपियाँ असुल गरिरहेको छ। यस बिलमा 6 जनाको प्रति व्यक्ति 6000 को दरले 36,000 रुपियाँ असुल समेत गरिएको छ। त्यसबाहेक पनि भिसा शुल्क फेरि छुट्टै प्रति व्यक्ति 700 रुपियाँ तिर्नु पर्दछ। यो रकम चाहिँ मलेसिया एम्बेसीलाई बुझाउने शुल्क हो। भीएलएन र वान स्टेप सेन्टर फरक फरक संस्था भए पनि त्यसको मालिक भने एउटै व्यक्ति हुन्, रामप्रसाद श्रेष्ठ। म्यान पावर व्यवसायदेखि ट्राभल तथा टुरिज्ममा पनि हात हालेका उनका संस्था मात्रै 5वटा छन्। उनी wide space man power, peace and heaven travel, harvest moon travel र भीएलएन नेपाल तथा वान स्टेप सेन्टरका सञ्चालक समेत हुन्। केही दिनदेखि हामी वान स्टेप सेन्टरका विषयमा बुझ्नका लागि यस संस्थाको कार्यालय लैनचौरमा पुग्यौँ। आम नागरिकको रूपमा त्यहाँ गएको हामीलाई कम्पनीबारे केही जानकारी दिएन। बरु यस कम्पनी मलेसिया सरकारको सम्पत्ति भएको भन्दै फोटो र भिडियो खिच्न हामीलाई निषेध गरियो।
अप्रुभल नभइकन हुँदैन भन्नुभयो। अनि मैले एम्बेसीमा पनि फोन गरेको, एम्बेसीमा पनि अप्रुभल नभइकन हुँदैन। यो त मलेसियन एम्बेसीको प्रपर्टी हो नि त, अनि एन्टिटी, प्रपर्टी एन्टिटी हो, त्यही भएर you can't.
Malaysian embassy के भयो त, एम्बेसीभित्रै बस्दै होला नि भन्दा अथोराइज भन्नु न त्यसो भन्नु।
होइन, हजुर, त्यही त एन्टिटी, त्यही भएर त भनेको नि। त्यही उहाँहरूले नभनिकन हामीले कसैलाई पनि छिराउन पाउँदैन।
मैले प्रोसेस के गर्नु पऱ्यो त नि त भन्नुहोस्।
अब मलेसियन एम्बेसीसँग पर्मिसन लिनु पऱ्यो अनि लेटर आउनु पऱ्यो। मैले लेटर देखेर you can shoot.
फेरि हाम्रो क्यामेरा सहित वान स्टेप सेन्टरको कार्यालयमा पुग्यौँ, तर आफूलाई त्यहाँको अपरेसन म्यानेजर बताउने अंशिका रिमाल नाम गरेकी युवतीले दुर्व्यवहार गरे।
पर्मिसन चाहिँ कहाँबाट लिनु पऱ्यो तपाईँहरूले?
हजुर, मलेसियन एम्बेसीबाट।
तपाईँसँग के डकुमेन्ट छ मलेसिया गभर्मेन्टको प्रोपर्टी मलेसियन एम्बेसीले तपाईँलाई दिएको, मलेसिया गभर्मेन्टले के दिएको?
हामीले दिनु मिल्दैन।
मैले कसरी पत्याउँ मैले कसरी पत्याउँ कि यो मान्छे गभर्मेन्टको प्रोपर्टी हो भनेर?
देखाउन मिल्छ होला नि त। कम्प्लेन छ कि हामीलाई कम्प्लेन्सहरू छ कि, त्यसले गर्दा हामीले यसमा फलोअप गर्न खोजिरहेको छौँ।
तपाईँ कहाँबाट आउनुभएको? न्युज 24बाट होइन?
हो।
You don't have any authorization to ask me any questions such as these, so you can please leave.
No, you cannot say that.
Please leave.
I have a right to for information.
No, you don't have.
Who said that?
Me. We also have rights, होइन?
I said, listen to me.
This is our property.
But you cannot say something and leave. That's not the way. That's not a manner. You just say something and you leave. That's not, you left.
I'm mannerless. Thank you very much.
No. Listen, you said something. You have to listen to the answer.
Bye. I don't want to talk to them.
Sir, हजुरहरू गइदिनुहोस्, नकराइदिनुहोस् हजुरहरू गइदिनुहोस् sir.
हामीलाई किन गाह्रो गराउनुहुन्छ? Why are we?
Wow, did you said that? Did you tell your security to?
Yes.
You did?
That's why we hired them.
Sir, यो नगर्नु, यो अफ गर्नु
No, you can't.
Okay, no.
You can't. You can't.
Sir, यो अफ गरिदिनु।
Okay, fine.
आफू गलत होइन भने आम नागरिकको सुसूचित हुन पाउने अधिकार रोक्ने काम सायद यी दुई कम्पनीले गर्ने थिएनन् होला। तर हामीलाई त्यहाँ प्रवेश त दिएन नै, त्यसमाथि सुरक्षा गार्ड लगाएर हामीलाई धपाइयो। वान स्टेप सेन्टर आम मेनपावर व्यवसायी समेत जाने स्थान भएकोले त्यो व्यक्तिगत सम्पत्ति भन्न मिल्दैन, किनभने एक त यस विषय आम सरकारको विषय हो भने दोस्रो यस संस्थामा व्यक्ति व्यक्तिको सरकार रहन्छ र मेनपावर व्यवसायीहरू यहाँ आफै जानुपर्दछ। तर सार्वजनिक सम्पत्ति होइन भन्दै हामीलाई यहाँ प्रवेश गर्न दिएन। वार्षिक करिब 1,50,000का हाराहारीमा नेपाली कामदारहरू मलेसिया जाने गरेका छन्, जसबाट एउटै व्यक्तिको 6,000का दरमा यी दुई कम्पनीले वार्षिक करिब 90 करोड रुपियाँ सङ्कलन गर्ने गरेको छ। तर यो पैसा कहाँ जान्छ, कसरी जान्छ त्यसको लेखाजोखा छैन र यो लुट धन्दामा सरकारले मौन सहमति र स्वीकृति दिएको छ। यता वैदेशिक रोजगार व्यवसायी भने यी दुई संस्थाले पनि अवैध रूपमा रकम सङ्कलन गरिरहेको दावी गर्छ। मलेसिया सरकारको सम्पत्ति वा काम भए त मलेसिया दूतावासभित्रै हुन्थ्यो भन्दै यसले मात्र पैसा ठग्ने गरेको उनीहरू दावी गर्ने गर्दछन्।
यसमा तपाईँको मलेसिया दूतावासले लिने जम्मा 700 रुपियाँ हो शुल्क। यो 700 रुपियाँभन्दा यो प्रोसेस भिजा प्रोसेसिङको नाममा भीएलएन भनेर खडा भयो 3200 आयो, त्यो पछि पासपोर्ट कलेक्सनको नाममा वान स्टप सेन्टर आयो 2800 प्लस गर्यो र टोटल 6700 गर्यो। जम्मा लाग्ने 700 रुपियाँ हो एमबिसीले लिने। नेपाल मलेसिया सरकारले लिने शुल्क जम्मा 700 रुपियाँ हो।
यो पैसा चाहिँ के एम्बेसीले पनि खान्छ? त्यसो भने यहाँको एम्बेसीले पनि खान्छ, एम्बेसीको मानिसहरूले खान्छ।
मलेसियाको एमबिसी पनि उहाँहरूकै टिममा हो।
त्यसबाहेक अहिले भीएलएन नामक संस्था र यसको काम मलेसिया इमिग्रेसन र सरकारको वेबसाइटमा कहीँ पनि देखिएको छैन। भीएलएन र वान स्टेप सेन्टरको काम पनि एउटै प्रवृत्तिको छ, तर अहिले दुईवटा संस्था बनाएर दुवै संस्थाका नाममा रकम लुट्ने काम भने भइरहेको छ। यसमा मलेसियन कम्पनी, मलेसियाको राजदूतावास र नेपाल सरकारका केही जिम्मेवार निकायहरूको पनि संलग्नता देखिएको छ। मलेसिया सरकारले सन् 2015मा वान स्टेप सेन्टर सञ्चालनमा ल्याउने भन्दै त्यसको पैसा रोजगारदाता कम्पनीले बेहोर्नु पर्ने उल्लेख गरेको थियो। अहिले पनि यो निर्णय यथावत नै छ र भीएलएन वा वान स्टेप सेन्टरका नाममा कामदारबाट थप रकम असुल गर्न नपाइने भन्ने उल्लेख गरिएको छ। तर नेपालमा भने भीएलएन र वान स्टेप सेन्टरको शुल्क पनि कामदारबाटै उठाउँदैछ र लुटिँदैछ। यसरी यो वा त्यो बहाना बनाएर अहिले भीएलएन नेपाल र वान स्टेप सेन्टरका नाममा कामदारहरूबाट थप रकम असुल भइरहेको छ। मलेसिया सरकारले कामदार ल्याउने कम्पनीले नै यी दुई कामको पैसा असुल गर्ने भनेको छ। मलेसियामा कामदार ल्याउने धेरै संस्थाहरूले भीएलएन र वान स्टेप सेन्टरको पैसा समेत मेनपावर कम्पनी वा एजेन्सीहरूलाई नै तिरिरहेका छन्। तर त्यो सबै लुकाएर नेपालमा भने सोझा कामदारहरूसँग यो वा त्यो नाम देखाएर भिसा पाउने प्रक्रियाका लागि नै 17,600 रुपियाँ लुटिरहेका छन्।
दर्शकवृन्द, कम्तीमा पनि 5 स्थानबाट कामदारहरूसँग 17,600 रुपियाँ असुल गरेपछि मात्रै कामदारहरू मुक्त हुन्छन्। त्यसैले यस्तो प्रवृत्ति तत्काल अन्त्य होस् भन्नका खातिर बोलिरहेका छौँ हामी र निरन्तर यसको फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।